बिस्तारो। एक नम्बर लाएर छोडिदेऊ क्लच।
म विनय मोक्तान, दार्जिलिङ पर्यटन विभागमा कार्यरत छु। हाल मेरो पोस्टिङ सिङ्गालिला रेन्जमै छ। हाल मेरो के भन्नु, लगभग लगभग 31-32 वर्ष त भइगयो काम गरेको सन्दकफू क्षेत्रमा। र आज हजुरहरूले यसरी निमन्त्रणा दिएर हामीलाई यहाँ सम्झिनु भएकोमा हामी हजुरहरूप्रति एकदमै धन्यवादी छौँ। अनि विशेष गरी यो तपाईँहरूको मैले देखेँ त्यो लिस्टमा ट्रान्स बोर्डर टुरिज्म जुन चाहिँ छ। अब यो ट्रान्स बोर्डर टुरिज्म भन्दाखेरि हामीलाई त हुनु त सीमाले मात्र छुट्याएको छ, हाम्रो संस्कृति भाषा सबै एक नै छ है। अनि कति कुरो भन्दाखेरि यहाँ पर्यटन क्षेत्रमा एउटा मैले हुनु त पहिला पनि देखेको मेघमातिर एकजना बहिनी यहाँबाट सायद छेकी होला नाम है, उहाँलाई ड्राइभ गरेर त्यस्तो माथि माथि गाडी लिएर आएको देख्दाखेरि हजुरहरूले नारी सशक्तिकरणमा पनि धेरै जोड दिएको जस्तो लाग्यो। त्यसमा तपाईँहरूलाई एकदमै धन्यवाद छ। त्यो देखेर सायद हाम्रोहरूले उता पनि सिक्छ कि भन्ने कुरा अनुभव गरेको छु। र अर्को कुरा के भन्ने, अब पर्यटकीय क्षेत्रमा दार्जिलिङ र इलाम मात्र यस्तो ठाउँ होला जुन चाहिँ जम्ल्या जस्तो छ है, हो कि होइन? यहाँ जे छ उता त्यस्तै छ, हाम्रो भाषा मिल्छ, संस्कृति मिल्छ। अनि विशेष गरी मैले देख्दाखेरि एउटा ल्यान्ड रोभरको कुरा गर्दाखेरि सबैभन्दा ठुलो कुरो ल्यान्ड रोभरको यो यसरी बचाएर राख्नुमा श्रेय ल्यान्ड रोभरको मालिकहरूलाई जान्छ। र विशेष गरी एउटा कुनै पनि क्षेत्रमा प्रगति गर्नुको लागि, डेभलपमेन्टको लागि एउटा मूल पिलर चाहिँ संरक्षण पनि हो। नयाँ नयाँ कुरो गरेर मात्रै डेभलपमेन्ट हुन्छ जस्तो लाग्दैन। पुरानो कुरो पनि संरक्षण गरे त्यसको धेरै नै भ्याल्यु बढेर जान्छ। अब यो ल्यान्ड रोभर हेर्नुहोस्, हाम्रो पिता पुर्खा चढेको गाडी यो ल्यान्ड रोभर आज हामीले चढ्ने त्यो हाम्रो अहोभाग्य हो। सायद उहाँहरूको एउटा यो गाडीमा हाम्रो पिता पुर्खाको एउटा आत्मा पनि बसेको छ जस्तो लाग्छ। अनि अर्को कुरो यो ल्यान्ड रोभरको विषयमा बोल्दाखेरि इलाम क्षेत्र, नेपाल, भारत, म त देशको कुरा नगरेर दुर्गम दुर्गम क्षेत्रमा पहिलो पुग्ने गाडी नै ल्यान्ड रोभर हो। तब चाहिँ बाटो बन्यो र अहिले नयाँ नयाँ टेक्नोलोजी भएको गाडी पुगिरहेको छ। र यो ल्यान्ड रोभरलाई हामीले कदापि भुल्नु हुँदैन, यसलाई माया गरेर राख्नुपर्छ। एउटा ल्यान्ड रोभरको जो मालिक छ उसले मात्र नभएर सम्पूर्ण सम्पूर्ण हाम्रो जति पनि यहाँका बासिन्दा छ, उताको बासिन्दा छ, सबैले यसलाई माया गरेर राख्यो भने यसको भ्यालु, ओल्ड is gold त सबैलाई थाहा नै छ होइन, ओल्ड is gold भनेर। र हामीले यसलाई पनि जगेरा गरेर राख्नु सक्यो भने चाहिँ राम्रो हुन्छ। र अन्तमा म के भन्न चाहन्छु भने हाम्रो साझा क्षेत्र सन्दकफू छ है, एउटा सन्दकफू भन्ने भनिन्छ नि, हाम्रो क्षेत्रलाई पहाडकी रानी भनिन्छ है। दार्जिलिङ एउटा दार्जिलिङ मात्रै नभएर इलाम पनि पहाडकी रानी नै हो। र हाम्रो पहाडकी रानीको मुकुट चाहिँ सन्दकफू र यसलाई पनि हामीले जगेरा गरेर राख्नुपर्छ। टुरिज्म डेभलपमेन्ट मात्रै नसोचेर यो ठाउँलाई कसरी हाम्रो सुन्दर ठाउँलाई बचाउने कुरोमा पनि हामी सबै अग्रसर हुनुपर्छ। र हामीले सन्दकपुर बचाउनु छ, काम गर्नु छ, एकअर्काको आपसमा मेलमिलाप, उता के असुविधा छ यता के असुविधा छ बसेर मिलाएर राम्रो काम गरे पर्यटन मात्र यस्तो कार्य हो जहाँ चाहिँ हामी स्वनिर्भर हुन्छौँ। कसैको यसमा मतलब कुनै हामीलाई फाल्टो कुनै कुरोको उयो चाहिँदैन, सपोर्ट चाहिँदैन। पर्यटन क्षेत्र नै एकदम स्वनिर्भर हो र धेरै यो ठाउँको, अब हाम्रो ठाउँको, यो ठाउँको भन्न भनौँ, हाम्रो ठाउँको विकास भएर जाने कुरामा दुई मत हुँदैन। र फेरि हजुरहरूलाई म फेरि धन्यवाद दिँदछु। यो आज केचनादेखि कञ्चनजङ्घा भनेर जुन कार्यक्रम लेनरोभरका र्यालीमा हामीलाई सम्झनु भयो, त्यसको लागि म अध्यक्षको अनुमति लिँदै ल्यान्डरोभर एसोसिएसनको तर्फबाट हजुरहरू सबैलाई धन्यवाद दिँदछु र आगामी दिनमा पर्यटन उद्योग फस्टाएर जाओस् भन्ने शुभकामना टक्राउँदछु। धन्यवाद।